Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो भ्लगमा। भ्लग त के भन्नु, मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। आज हेर्नुहोस्, म चाहिँ एकदमै माथि लेकको टुप्पामा पुगेको छु। हेर्नुहोस् त कस्तो मजाको कुहिरो लागेर अब पानी पर्ला जस्तो भइरहेको छ। एकदमै कालो कालो न कालो देखिरहेको छ हेर्नुहोस् होइन। हामी चाहिँ वडापालिका गएर आएको, अब चाहिँ घर फर्किँदैछौँ। हामी दुई भाइ राक्षस छौँ दुईजना।
भाइ पनि छ है गाइजहरू।
हामीहरू चाहिँ गइरहेको छौँ, अब चाहिँ फर्किरहेको छौँ। हेर्नुहोस् के गर्नु, हेर्नुहोस् यस्तै हो लेकको ठाउँ, अलिकति अवस्था बेग्लै छ, अँधेरो अँधेरो देखिरहेको छ। हेर्न सक्नुहुन्छ यति कालो न कालो छ।
हामीलाई साँच्ची युट्युबमा डाल्नु छ दाइ,
हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ, हेरेर रमाइलो गर्न सक्नुहुन्छ। कतिपय मान्छेहरूलाई त कस्तो लाग्ला कि यस्तो ठाउँमा बसेर पनि जिन्दगी चल्छ र गाह्रो होला होइन।
हामी पनि
तपाईँहरू यदि बस्नु पऱ्यो भने यस्तो ठाउँमा कति दिन बस्न सक्नुहुन्छ भन्नुहोस् त गाइस, गाह्रो छ नि होइन। त्यही हो, गाउँले जीवन जिउन अलिकति सहज त छैन हेर्नुहोस्, तर मेरो लागि चाहिँ सहजै लाग्छ, राम्रै लाग्छ।
कमेन्ट प्लिज,
हजुरहरूलाई चाहिँ मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ भन्ने आशा गरेको छु होइन। हजुरहरूकै साथ सपोर्टको कारणले गर्दा नै हामीहरू माथि चढ्न पाउने हो क्या होइन, नत्र भने त जस्ताको त्यस्तै हेरेको हेरे हो। हेर्नुहोस् अब चाहिँ हामी चाहिँ यता पुगिसकेको छौँ, घर जाँदैछौँ, फर्किँदैछौँ।
त्यही भएर कृपया साथ सपोर्ट गरिदिनु होला।
सपोर्ट गरिदिनु भयो भने चाहिँ बेस्ट हुन्छ क्या, बुझ्नुभयो कि नै त। पानी परिरहेको छ हेर्नुहोस् आकाशतिर, त्यही भएर चाहिँ हामी दुई भाइ चाहिँ कुदिरहेको छौँ। हेर्नुहोस् यहाँ अलिकति गाह्रो छ, ढुङ्गा आउला जस्तो छ। माथि पहाड हेर्न सक्नुहुन्छ, यस्तो पहाड छ, भिड छ, अलिकति डेन्जर ठाउँ छ क्या, त्यही भएर हामी त दुई भाइ कुदिरहेको छौँ।
माथि भिडहरू पनि छ होइन,
कुदौ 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 कुदौ, पानी आउँछ, पानी पानी। हेर्नुहोस् है अलिकति गाह्रै छ हेर्नुहोस् हामीलाई त, त्यही भएर कुद्नुपर्ने छ।
ढुङ्गा झऱ्यो भने त फेरि मरिन्छ पो।
अनि गाह्रो छ त गाइस, हेर्न सक्नुहुन्छ है, आउन सक्नुहुन्छ यो ठाउँमा आएर तपाईँहरूले पनि यसो भ्रमण गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ मजाले। हेर्नुहोस् त आकाशतिरको यस्तो मौसम हेर्नुहोस् त, यस्तो छ मौसम यस्तो छ।
अनि दुई भाइ आएको
हामी दुई भाइ आएको, अगाडि जाँदाको भिडियो बनाइएन, आउँदाको भिडियो छ, हजुरहरूलाई पस्केको छु, हेर्न सक्नुहुन्छ है। यस्तै त हो नि, घरि के घरि के, गाउँको मान्छेलाई काम नभनेको केही हुँदैन। हेर्नुहोस् कहिले के पर्छ कहिले के पर्छ हेर्नुपर्छ। हेर्नुहोस् यस्तो पहाड छ क्या यहाँ, यस्तो ढिक छ, त्यही भएर चाहिँ यहाँबाट चाहिँ ढुङ्गा खस्छ भनेर हामी चाहिँ कुदिरहेको छौँ। हेर्नुहोस् यहाँ चाहिँ ढुङ्गाबाट अलिकति डेन्जर ठाउँ हो क्या यो, हेर्नुहोस् है गाइज, हेर्नुहोस् होइन। यो चाहिँ मेरो भाइ हो, हजुरहरूलाई चाहिँ मन पऱ्यो भने सम्पर्क गर्नु होला है मलाई। मेरो भाइ चाहिँ एकदम ह्यान्सी छ, हिरो, बुझ्नुभयो कि?
सोचो पनि है फेरि
अनि सोझोमा पनि यति सोझो यति सोझो कि जलेबीभन्दा पनि सोझो मेरो भाइ, हेर्नुहोस्, बुझ्नुभयो कि नै त होइन। त्यही भएर यति सोझो भाइ छ, हजुरहरूलाई चाहिँ यो मन पऱ्यो भने चाहिँ कन्ट्याक्ट मी। आज चाहिँ म चाहिँ मेरो भाइको एडभर्टाइज गर्दैछु क्या, एडभर्टाइजिङ गरिरहेको छु होइन। बजारमा मार्केटमा पुऱ्याउनु परेन भाइलाई, त्यही भएर मार्केटिङ गरिरहेको छु है, बुझ्नुहोस्।
अलि बेसी भयो क्या हो,
अलि धेरै नै पो भयो कि क्या। हेर्नु त यस्तो चट्टान छ गाइजी, चट्टानमा यदि तपाईँहरू हिँड्नु पऱ्यो भने कति मजा होला होइन। हेर्नुहोस् त, आहा नि बरालैलाई यस्तो छ हेर्नुहोस्। त्यही भएर चाहिँ हामी हिँडिरहेको छौँ।
गाह्रो छ नि हौ, गाह्रो छ।
के गर्नु हेर्नुहोस्, गाडी घोडा आएको छैन, गाडी घोडा छैन, दुई नम्बरको गाडी चलाउने कुद्ने, यस्तै छ जिन्दगी। बिस्तारै बिस्तारै त्यो पनि पार होला नि त होइन त।
हामीलाई युट्युबमा भिडियो बनाउला नि,
हामी चाहिँ यहाँ पुगिसकेको छौँ। अहिले चाहिँ अलिकति बादल फाटेर हेर्नुहोस्, अलिकति ऊ भइरहेको छ, अलिकति राम्रो मौसम भइरहेको छ, त्यही भएर म हजुरहरूलाई चाहिँ यो चिजहरू देखाइरहेको छु होइन।
अलिकति राम्रो भएको छ।
यस्तो काँडाहरू पनि छ हेर्नुहोस्, यहाँ चाहिँ टेक्यो भने चाहिँ च्वास हुने। तपाईँलाई म तलतिरको नजारा देखाउँछु हेर्नुहोस्, यस्तो छ देख्नुहोस्, गाह्रो छ नि गाइस हेर्नु त, यस्तो छ जिन्दगीमा मरिलानु के छ र। हामी चाहिँ यस्तो बाटोबाट चाहिँ हिँडिरहेको छौँ है, घर गइरहेको छौँ। हामी चाहिँ दुई भाइ छौँ, हामी चाहिँ हाम्रो काम सकेर आएको, बाहिर म जाइरहेको छौँ, गइरहेको छौँ।
काँडा देखाउला है,
देख सकते हैं आप लोग, हम ऐसा जगह में पैदल यात्रा कर रहा है। हमको तो बहुत ही अच्छा लगता है पैदल यात्रा करने से भी, आपको भी लाग सकते हैं, अगर लगते हो तो देखो ऐसा ऐसा है, देखो ऐसा पहाड़ में हम चले पहाड़ पे, दुनिया चाहे भाड़ में, ऐसा ऐसा बोलते हैं ना, हाँ, हम भी बोलते हैं कभी कभी।
ऊपर तक देखो।
देखो ऐसा ही दुनिया ते जैसा बोलो जा करे, हमको कुछ मालूम नहीं पड़ेगा, लेकिन हम तो करेंगे ना, जो ये चीज़ करना है शिद्दत से करेंगे, मन से करेंगे, दिल से करेंगे, अच्छा ही करेंगे, जो भी करना है अच्छा ही करेंगे।
देख सकते हैं आप लोग। ऐसा है, जे भी करना है, जो भी काम कर रहे हो उस काम पे क्या होना चाहिए, लगाम होना चाहिए। उसके बाद पागल बनना चाहिए उसमें, उसके बाद सफल मिलता है ना। ऐसे हम लागी पड़ा है, तो इसीलिए हाँ देख सकते हैं हम घर जा रहे हैं। ऐसा रास्ता है, देखो देखो ऐसा रास्ता पे पैर से चलने किसको अच्छा लगेगा? लगेगा नहीं ना। हाँ, लेकिन हम तो क्या करें जी, ऐसा ही चलना पड़ेगा, हमको तो कुछ भी नहीं है ना, इसीलिए हम तो जा रहे हैं, घर जाएंगे। उसके बाद हम आपको आज कुछ कुछ दिखाने वाला है, देखना चाहिए, देख सकते हैं। हेर्नुहोस् है, हामीहरू चाहिँ यहाँ पुगिसक्यौँ, के अरे भन्नाले रोडबाट तल बाटोमा।
बाटोमा आइसकेको।
अब त हाम्रो बाटो यस्तो गरेको छ, हामी चाहिँ यस्तै हिँडिरहेको छौँ। यो चाहिँ भाइ झरिरहेको छ होइन, हामी पनि गइरहेको छौँ। यस्तो बाटो हाम्रो चाहिँ यस्तै छ, के गर्ने, गइरहेको छौँ। अब चाहिँ रोडभन्दा तल यस्तै छ। हेर्नुहोस् गाइस, जङ्गल छ, जङ्गलभरि यस्तै हुन्छ होइन। हजुरहरूले चाहिँ बुझ्न सक्नुहुन्छ होला, सायद हेर्न सक्नुहुन्छ होला कस्तो रहेछ के रहेछ भन्ने कुरा। हेलो भाइ, हाई भन त,
हाई हेलो गाइजहरू
मेरो गाइजहरूलाई केही भन्नु छ, केही भन्नु छ, सुझाव सल्लाह दिनु छ?
छ भने भन्नुहोस् है।
भन्नुहोस् है, भन्नुहोस् केही छ भने। हामी चाहिँ गइरहेको छौँ। अब चाहिँ
किरा
कहाँ गयो? त्यहीँ रहेछ। हेर्नुहोस् गाइस, यत्रो किरा रहेछ क्या यहाँ, देख्नुहोस् त यो हत्तेरीका जङ्गलमा यस्ता यस्ता किराहरू पनि हुन्छन् है, खान्छन् यिनीहरूले। हामी त जङ्गलै जङ्गल हिँड्ने, हामी त के गर्नु, ट्राभल्स गर्दै हिँड्दै साथी। हेर्नुहोस् है, हामी चाहिँ पहुँच चुके हैं। देखो इधर, आज हम तुम्हारा को एक फल दिखाने है, हम देख सकते हैं हम कैसा है।
मेरो जुत्ता नदेखाइदियो है।
देखो ये पेड़ देख रहे हैं ना, ये पेड़, ये क्या बोलते हैं आप लोग इसको? हाँ, आज हम इसका फल खाने वाला है, हम दिखाएंगे आपको, देख सकते हैं।
चले ऊपर।
ये भाई है, वो भाई रेडी हो रहा है, जुत्ता सुत्ता शू खोल के। अब मैं भी शू खोलूंगा, उसके बाद मैं भी ऊपर जाऊंगा, देख सकते हैं। हाँ गाइस, देखो हम भी रेडी हो गया, अब इसमें चढ़ना है। देखो इस पेड़ के ऊपर जाना है, इस पेड़ का फल दिखाना है। हाँ हामी चाहिँ हेर्नुहोस् है, रुखको टुप्पामा पुगिसक्यो। यो भाइले चाहिँ चिउरी टिपेर ल्याएका छन् होइन। आज हामी चाहिँ यही खानको लागि, हेर्नुहोस् भाइ पनि छन् यो। हामी चाहिँ हाई गाइजहरू हेर्नुहोस् है, रुखको टुप्पामा छ।
हाई गाइसहरू।
यो चाहिँ चिउरी भन्छ, हेर्नुहोस् तपाईँहरूकोतिर चाहिँ के भन्छ खै भाइ देखाउ त। हामी चाहिँ यही खान आएको छौँ है, देख्न सक्नुहुन्छ। ऐ गाइज हेर्नुहोस्, यतातिर फलेका छन्। अब यही फल टिप्ने हो, खाने हो अनि जाने हो घरतिर होइन। के कसो कस्तो रहेछ, ठिक छ, बवाल छ?
यसरी खाने। यसको भित्र चाहिँ एउटा हुन्छ, यसको फल हुन्छ, बिजोला भन्छ यसलाई चाहिँ।
फल हुन्छ बिजौला, फट्ट निकाल्ने,
यसलाई चाहिँ फाल्ने, फेरि यो गुलियो हुन्छ है। खै खाउ त।
कप्प खाने,
यस्तरी।
बब्बाल रहेछ। फु बब्बाल झक्कास। आज यही खाइन्छ अनि गइन्छ घरतिर होइन।
अन्त
कति खाने विचार गरेका छौ नि?
धेरै खाने हो नि,
धेरै खाने? कुइन्टलको हिसाबमा खाएर जानुपर्छ है आज।
अन्त पेटभरि खाने हो।
खाने हो जाने हो। ल अब खाना सुरु गरौँ त, लागौँ लागौँ।
हस्,
हामी चाहिँ रुखको टुप्पाबाट झरेर आइसक्यौँ। यता चाहिँ भाइले चाहिँ जुत्ता लगाइरहेछ। हामी चाहिँ यो रुखमा गएर चिउरी खाएर आएर पनि अब म पनि जुत्ता लाउनुपर्छ भन्ने कुरो मलाई लागिरहेको छ है गाइज। हेर्नुहोस् है गाइज, म चाहिँ अब चिउरी खाएर ऊ माथिबाट पनि आइसकेको छु। अब चाहिँ खोला पुग्न आँट्यो। अब चाहिँ बिस्तारै खोला पुग्यो भन्नुपर्छ यो।
लगभग खोला पुग्यो।
अब बिस्तारै घर पनि जानुपर्छ। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ है। अब रोडमा उपारी रोडमा निकाल्ने, रोडमा निक्लेपछि रोडै रोड घरतिर लाग्ने हो। अहिले चाहिँ अलिकति रोडभन्दा अलिकति यताको बाटोमा हिँडिरहेको छु। बाटो यस्तो छ गाइज। अब चाहिँ रोडमा पुग्यो। अब यही रोडै रोड दन्किन्छ बाटो चाहिँ। हामी चाहिँ ऊ त्यो पारीको बादल पारीको देशबाट भने जस्तै त्यो माथिबाट आएको है।
आएको।
तपाईँहरू हेर्नुहोस्, यस्तो पहाडमा घर यस्तो छ।
फाइनली गाइज, वडापालिका हुँदै घुम्दै घुम्दै पहाड हुँदै लेक हुँदै यहाँसम्म पुग्यो भन्नुपर्छ। हजुरहरूलाई पनि हेरेर साथ दिनुभयो र हजुरहरूलाई पनि पक्कै पनि मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दै छुट्टिन्छौँ। हस्त, अर्को भिडियोमा भेट हौँला। धन्यवाद।